यस्तै हो, लोड गर्दाखेरि यहाँ चाहिँ एकदम प्रोसिजरहरू एप्लाई गर्नुपर्ने रहेछ। यो कम्पनीमा इक्जाम गर्नुपर्ने रहेछ 20 मिनटको। यो डाउन गर्नु पर्छ। गुड मर्निङ सबैलाई, नमस्ते यहाँ हृदयबाट सबैलाई। So welcome to my new vlog again. यो चाहिँ लङ भ्यू वासिङटनबाट हामी लोड भएर आज चाहिँ हामी फर्किँदैछौँ। सो लङ भ्यू वासिङटनबाट हामी फर्किँदैछौँ। हाम्रो लोड भइसक्यो, हामी यहाँ कम्पनीमा छौँ अहिले।
Turn right at the traffic light.
Paper देखाउनु पर्छ होला।
Oh, I actually the sticker.
What is it?
I actually the sticker.
The sticker? Oh.
यहाँ चाहिँ स्टिकर दिनु पर्दो रहेछ।
Thank you, sir.
Thank you.
Have a good day, sir.
Nice and polite हुनुपर्छ सेक्युरिटीहरूसँग।
मैले राम्रो गरेँ त।
एकदम राम्रो गरे भाइले।
Thank you दा।
You welcome. र हामी चाहिँ यहाँबाट हिँड्यौँ साथीहरू। हिजो हामी लोड लाइक आजको मात्रै एपोइन्टमेन्ट भएर चाहिँ हिजो हामीले बस्नु पर्यो। अनि
सिग्नल त बाहिर रहेछ।
हाम्रै हो, हाम्रो लाइट भएपछि हामी नै जाने हो नि त,
जाने हो, हाम्रै
होइन?
हो नि, हो नि।
सो हामी बाटो लाग्यौँ साथीहरू यहाँबाट। यस्तै छ विथ the
टक्कै उहाँको हामी 10 बजी हिँड्यौँ।
यहाँ एकदमै अब रमाइलो देखिँदैछ आजको दिन चाहिँ। घाम लागेछ, सूर्योदय भएको छ एकदम राम्ररी। सो आजको दिन एकदम राम्रै हुन्छ भन्ने पूर्ण आशा छ। र यस्तै हो, लोड गर्दाखेरि यहाँ चाहिँ एकदम प्रोसिजरहरू एप्लाई गर्नुपर्ने रहेछ। यो कम्पनीमा इक्जाम गर्नुपर्ने रहेछ। 20 मिनटको भिडियो हेरेर चाहिँ इक्जाम गर्नुपर्दो रहेछ। 12वटा क्वेसनको एउटा पनि फेल गर्न नमिल्दो रहेछ, होइन? मैले चाहिँ 12वटाको 12वटा सक्सेसफुल गरिदिएँ, कम्प्लिटेड, सक्सेसफुल्ली कम्प्लिटेड। अनि उनीहरूले सर्टिफिकेट दिँदो रहेछ। त्यो चाहिँ कम्पनीको रुल्स एन्ड रेगुलेसन, कहाँनिर त सेफ्टी प्रोसिजर्सहरू, केमिकलहरू एक्सपान्ड भइगयो भने के गर्ने, होइन, कता जाने, कस्तो कुराहरू लाउने, सेफ्टी मेजर्सहरू कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ एकदमै भिडियो हेर्नु पर्दो रहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई छिर्नु दिँदो रहेछ। विदाउट that exam, त्यो इक्जाम नगरी चाहिँ छिर्नु नदिँदो रहेछ त्यहाँनिर। सो हामीले बाटोमै गरेर आयौँ। हाम्रो भाइ अस्ति नै आएको कारणले भाइलाई थाहा थियो, तर चिठा थिएन। मैले साथीहरूबाट चिठा मागेँ र मैले कम्पनीको पासवर्डहरू सबै दिएको हुँदो रहेछ। मैले गरेँ, सक्सेसफुली डन। अनि हामीले डक पनि पाइहाल्यौँ, लोड पनि भइगयो। यो चाहिँ पेपर लोड हो। सो हामी भेरी केयरफुल हुनुपर्छ, लोड सेक्योर गर्नुपर्छ पेपर वर्कमा, किनभने that's so important. अनि गरेर अब हामी चाहिँ यहाँबाट हिँड्यौँ लङ भ्यू वासिङटनबाट साथीहरू। सो आजको दिन एकदमै रमाइलो छ। हामी तपाईँहरूलाई अपडेट गर्दै जानेछौँ हाम्रो यात्राको सुन्दर सुन्दर दृश्यहरू, होइन? हामी तपाईँलाई अपडेट गर्दै जानेछौँ। आशा छ तपाईँहरूले मन पराउनुहुन्छ र हाम्रो ब्लग हेरेर इन्जोय गरिराख्नु भएको छ। भाइ एकपल्ट भनिदिनुहोस् न, म्याजिक वर्ड, सब्सक्राइब गर्नु होला भनिदिनु।
प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। दादाको च्यानललाई अति नै राम्रो हामी मेहनत गर्छौँ है। ट्रकिङ लाइफ त्यति इजी छैन है। सोच्दा त अब मान्छेले सोच्छ स्टेरिङ हो भन्नु मात्रै त, बट त्यस्तो होइन है।
धेरै रोडमा फोकस, इच एन्ड एभ्रिथिङ हामीले वाच गर्नुपर्ने हुन्छ। Thank you.
जाउँ न एकपट्टि जता खाले। हामी चाहिँ स्केलमा जाँदैछौँ साथीहरू अहिले। अनि एकपट्टि मात्रै खुल्ला रहेछ, हो ट्रकको पछाडि जानु। स्केलमा जाँदैछौँ, तपाईँ हेर्नुहोला what to do, how to do. यहाँ चाहिँ 3 MPH मा कुदाउनु पर्छ। पिपल स्केल कम्प्लिट स्टपमा आउनु पर्छ। ल अगाडि गाडी छ। 3 MPH मा राखेर लाइट हेर्दै गइरहेको। यहाँ go, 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 go. Go, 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 go. बिस्तारै बिस्तारै। अँ, ट्याक्कै छैन।
ओ प्रभु धन्यवाद।
स्केलमा चाहिँ लास्टै डर हुन्छ होइन?
डर लाग्छ मलाई, लास्टै डर लाग्छ। हुन त मलाई कन्फिडेन्स भइसकेको छ होइन, तर एक ढुक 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 हुन्छ कि when green हो वा ये भन्ने।
तानिन्छ भन्छ। यो चाहिँ फाइनली किन हुन्छ भने नि साथीहरू, अब हेर्दै गर्दाखेरि तपाईँहरूलाई होइन, ओ किन डराउनु भन्छ, तर मेकानिकल कुराहरू अब कतिखेर बिग्रिन्छ पत्तो हुँदैन नि त। सो त्यो कारणले गर्दाखेरि पनि अब टिकट दिन्छ भन्ने हुन्छ। अस्ति मेरो ट्रेलर बिग्रेको रहेछ, यहाँ इन्सपेक्सनमा तान्यो, आउट अफ the service हालिदियो। सो बनाइवरी हिँड्नु पर्यो होइन, त्यस्तो हुन्छ साथीहरू। म तपाईँलाई भ्यू देखाउँदैछु हजुरहरूलाई। ल, हामी बाटोको अपडेट गर्दै गर्नेछौँ, हेर्दै गर्नुहोला, इन्जोय हुँदै हुनुहोला। हजुरहरूलाई फेरि पनि एउटा नयाँ अपडेट गर्दैछु। I-84को बार्कर सिटी ओरिगेन, पोर्टल्यान्डबाट फर्किँदै गर्दाखेरि आउने बार्कर सिटी, अन्टारियो ओरिगेनभन्दा पहिला को लभ्स, अन्टारियोको लभ्स चाहिँ 74 एक्जिटमा पर्छ भने यो चाहिँ 304, त्यो चाहिँ 374मा पर्छ। त्यो चाहिँ यो चाहिँ
Turn left on Campbell Street.
304मा पर्दो रहेछ। परैबाट आउँ, त्यस्तै उहीँबाट जाँदा। र यो नयाँ लभ्स खुलेको रहेछ साथीहरूलाई, तपाईँहरूलाई अपडेट यात्रा गर्दै हुनुहुन्छ भने ला अन्टारियोभन्दा अरू चाहिँ छैन भन्नुभयो भने चाहिँ यहाँनिर लभ्स छ। अनि तपाईँ नसुर्ताउनु होला, पार्किङहरू टन्नै रहेछ यो नयाँ लभ्समा। हामी यहाँ अब तेल हाल्नेछौँ। म चाहिँ अब कफी बनाउन हिँडेको होइन, यो एक थर्मोस्टरले चाहिँ ठ्याक्कै बेलुका 12 बजीसम्म आउँदिनँ। लभ्समा चाहिँ गाइस खानेकुराहरू पनि सबै पाउँछ। यो चाहिँ नयाँ प्लेस हो नि त, सो यस्तो खानेकुराहरू पाउँछ यहाँ हजुरहरू। होइन, मेरो गाडी त्यहाँ छ, म चाहिँ यहाँ जाँदैछु भित्र। गाइस, म चाहिँ यहाँ अब मेरो कफी बनाउन गइरहेको छु होइन, यो न्यू लोकेसनमा। म चाहिँ अहिले यो स्विट स्विटनर भन्ने चलाउँछु इन्स्टेड अफ this sugar, होइन। अनि अर्को सुगर कहाँ छ? यस्तो सुगरको साटो चाहिँ, यस्तोको साटो चाहिँ अहिले स्विटनर भन्ने चलाउँछु मैले, किनभने यो चाहिँ तपाईँको त्यसले हेल्प गर्दो रहेछ नि त। सो त्यो कारणले गर्दा अब यहाँनिर यो डायरी पाउडर हाल्ने होइन, कति पर्छ फेरि भक्कु। अब यहाँनिर गएर म चाहिँ हाउस मिल्क खान्छु, पिउँछु होइन, ठिक्क हाल्ने हो। अब यसलाई घोल्ने, यही चलाइदिनु पर्यो। घोलिँदैछ। ल ठिक्क भएछ यो चाहिँ। अब जाँदैछौँ, फ्युल्स हाल्न लिएर जाने हो। जाँदैछु अब म मेरो गाडी भएकोमा। मेरो साथीले भाइले तेल हाल्दै हुनुहुन्थ्यो। अब मेरो सिफ्ट पनि चेन्ज भयो। मैले गाडी अघि प्री ट्रिपमा हालेँ, लगबुकमा गाडी चेक गरेँ, टायरहरू सबै चेक गरेँ होइन। म एभ्री टाइम तपाईँहरूलाई प्री ट्रिपको भिडियो किन देखाउनु भनेर मात्रै मैले तपाईँहरूलाई भिडियो गरिनँ। एकदम ठिक छ, लोडेड छ, पेपर लोड छ है। यस्तो जाँदैछु। ल हामी चाहिँ प्री ट्रिपहरू गऱ्यौँ, अब हामी हिँड्दैछौँ, बाटोमा जाँदैछौँ। सो यहाँ लभ्सबाट चाहिँ हामी निस्क्यौँ, बाट निस्क्यौँ, हामी यहाँबाट जाँदैछौँ। एकदम मजाको ठाउँ रहेछ यहाँनिर, टन्नै पार्किङ भएको लभ्सको नयाँ ठाउँ यो चाहिँ। देख्यो खुल्ला जग्गामा ब्याक गर्दा त्यसको ब्याकिङ कस्तो भयो। खुल्ला जग्गामा ब्याकिङ गर्दा जहिले ब्याक नराम्रो हुन्छ।
हो?
खोइ त अनि त्यस्तै भइरहेछ होइन।
बरु अघि त्यहाँ मैले त्यो उयसमा कति मजाले ठ्याक्कै हालेँ होइन मैले एकैतालमा।
साथीहरू हामी यात्रामा छौँ। यो चाहिँ आइडाहोको एयरपोर्ट हो।
Please reduce speed.
लु सुरु भाइ, म चाहिँ अहिले यार्ड आइपुगेँ। अब मेरो ट्रेलर राख्दैछु। अब यो ल्यान्डिङ गियरमा एक्सर्साइज गर्ने हो। यो डाउन गर्नुपर्छ। ठिक छ, यो भयो होइन। यो एयर लाइनहरू निकाल्नुपर्छ यसरी। र आफ्नो ट्रकमा ठ्याक्कै राख्ने यसरी, किनभने फेरि युज गर्नुपर्छ। उनीहरूलाई प्रपरली माउन्टेन गरेर राख्ने यसरी। सो अब यसको डकुमेन्ट राख्ने।
अब अगाडि बढाउँछु मिलाएर। माउन्टेनको बाइबल स्कुल कहाँ थियो अरे मेरो भान्जा?
टेक्सासमा।
Texas. Wow.
I'm going to next year.
यो पनि जान्छु मसँग अर्को वर्ष।
यादमा फाइनली गाइस। ल म चाहिँ अब वुडस्टकमा मेरो भान्जासँग।
मामा।
Thank you so much मेरो भान्जा।
फेरि यही कहिले मम्मी आउने कुरा गरिरहेको थिएँ, आउँछु।
ल ल आउनु नि।
ल।
माइजूको छुट्टी हुने बेलामा। र thank you so much, राम्रो सेफली जानु। अनि यहाँ चाहिँ मेरो ऊ दादाले ल बाई अरे। यहाँ चाहिँ मेरो यहाँ बुहारी आउनु भएको छ मलाई पिक गर्नु। भाइ हाई गरिदे।
भएन हौ यो।
हाई गरिदे।
हाई भन्दै।
यो मान्छे छ यहाँभित्र हेर्नु न।
अब हामी चाहिँ यहाँबाट घर जाँदैछौँ। म कामबाट आएँ र हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
घरतर्फ।
पढिँदा कति बेर पर्खाएँ मैले?
छैन, 10 मिनट जस्तो भयो। छैन हौ, के भएको हेर त।
Emmanuel, यो के खाएको? Look, I have same Crocs. भाउजू, new version of Crocs.
कहिले आयो?
What's $40.
Huh?
Cheap. What's up, son?
ल है, हामी चाहिँ अब वुडस्टकबाट हिँड्यौँ र हामी अब जाँदैछौँ। ल बेल्ट लाउनु। भाइ हेलो गरिदे। हेलो भनेको खै माया भाइले। हामी चाहिँ अब निस्क्यौँ यहाँबाट वुडस्टकबाट, अब जाँदैछौँ।
भाउजू, did you eat?
Huh?
Did you eat?
So 4-1 पस्यौँ, अब घर जाँदैछौँ।